Welcome back to the channel, new day, new vlog. It's boy MK Jojo Vlogs. तपाईँहरूमा आज फेरि आज पनि उपस्थित भइसकेको छ। आज चाहिँ के गर्दैछु भने एमके जोजो अब आज चाहिँ हल्का होइन, अब बिहान हल्का यसो काम गरिदिउँ भनेर होइन, चट्ट अब काममा जाँदैछु एकछिन होइन, भाइहरूलाई सघाउनु। अहिले देखाउँछु ल साथीहरू म कहाँ गएको भनेर। ल साथीहरू, म चाहिँ ठक्क अब आइसकिसकेँ होइन।
अहिले म हालिदिन्छु नि दाइ ल।
यहाँ ट्र्याक्टर, अब यहाँनिर ट्र्याक्टरमा आज यो बलुवामाथि सिरान लानुपर्ने। त्यहाँ चाहिँ अब हाम्रो यता रियन भाइले चाहिँ त्यहाँ माथितिर सानो रिसोर्ट अब चलाउनु आँटेको छ साथीहरू होइन।
कहिले आउनुहुन्छ भने दाइ?
अब त्यो रिसोर्टमा गएर ठक्क म देखाउँछु कहाँ हामीले माल सामान लाँदैछौँ, कहाँ यो बलुवा लाँदैछौँ, के गर्नु के को लागि लाँदैछौँ भनेर देखाउँछु। ल साथीहरू, अब एकछिनमा म यसो एक दुई बेलचा हानेको देखाउँछु ल।
यता आउनु पैसै पैसा।
साथीहरू, म चाहिँ अब कसरत बचपनको याद पुरा म ताजा गरिरहेको छु। ल बुढा ग्याङले सधैँ रमाइलो पनि, ए रमाइलो मात्रै गर्दैन, काम पनि गर्छ कहिलेकाहीँ। देखाइदे साला, 10 मिनटमा भरिदिन्छु म एक्लैले। जेसिबी सानोतिनो जेसिबी हो म पनि। जीवन चलाउनु सजिलो छैन केटा हो, काम जे पनि गर्नुपर्छ, काम ठुलो सानो हुँदैन। एमके जोजो भ्लग्सले त बेल्चा हान्छ भनेपछि सकिएन,
भाइलाई गरेर दाइलाई गर्नु कर्तव्य लागिगयो नि हौ।
सिक्नु पऱ्यो क्या, मबाट सिक्नु पऱ्यो क्या मान्छेहरूले काम कसरी गर्नुपर्छ भनेर।
ल।
ल साथीहरू, च्याट्टा भएर काम गरियो, पसिनै पसिना भयो केटाहरू गर्दा यहाँनिर। ओ छिटो भएर केटा हो, तिमीहरूले आज भातको काम पनि गरेको छैनौ कि? लकर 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 कुदे यस्तो हुन्छ काम गर्दा। यसरी हान्नुपर्छ बेल्चा मर्ने गरी। नि ग्रुम ग्रुम। त्यहाँ मैले 3 मिनटमा कति भर्याइदिएँ। यस्तो हो क्या साथीभाइहरू, अब काम भन्नाले जहिलेसुकै यस्तो काम गर्नु सकिँदैन। यसो कहिलेकाहीँ फ्री भएको बेलामा अब भाइहरूकै काम हो, यसो सघाइदिउँ न भन्ने हिसाबले यसो आफ्नो बडीलाई पनि हल्का कसरत पुग्ने होइन साथीहरू। ल त साथीहरू, अब पसिनै पसिना भइयो, अब यो भइसक्छु म देखाउँछु ल। अब यो भरेर चाहिँ माथि लाने सिरान झरनामा लाने हो, झरनामा रिसोर्ट बनिँदैछ है हाम्रो साथीहरू, आउनुपर्छ नि घुम्नु, अहिले म देखाउँछु ल रिसोर्ट। माल चाहिँ भरिसक्यो होइन साथीहरू, एमके लागु पऱ्यो भने लागु परिसकेपछि यस्तो काम त नि सेकिरा हुन्छ। तर माल चाहिँ फेरि 3 पाउ मात्रै होइन, बाटो खतमसँग तान्दैन नि त। ल साथीहरू, म ट्र्याक्टरमा चढेर जान्छु ल। ल है त साथीहरू, लाग्यौँ है, हामी चाहिँ लाग्यौँ दाजुभाइ। अब यो बलुवा चाहिँ माथि पुऱ्याउने हो। यस्तो छ हाम्रोतिरको बाटो चाहिँ फेरि चकाचक छ नि बाटो त। अब लाग्यो यसलाई इलाम छेउ डम्पिङ गर्ने, त्यसपछि आउने, त्यसपछि मेरो इलाम गर्ने काम चाहिँ दाजु। क्या हो सुती सुती जाउँ क्या ट्र्याक्टरमा म ट्र्याक्टरमा पनि बस्नुपर्छ क्या साथीहरू। सधैँ कहाँ स्कर्पियो बसमा चढेर होला, यो ट्र्याक्टरमा चढ्नुको आनन्द बुझ्दैन नि त। ए ड्राइभर के छ, ठिक छ नि? ल ठिक छ, ल ल ल। अहिले घर आउँदा चाहिँ ट्र्याक्टर पनि यसो हल्का अलिअलि घुमाउँछु होला साथीहरू, देखाइदिउँ ल। यति हो कुदेको स्पिड, यति हो कुदेको, उडा त उडा सालालाई रकेट जस्तो उडा त, हाइलक्स उडा जस्तो उडा न मा। बाटो चाहिँ त्यो हाम्रो दामी छ नि साथीहरू यार। पछाडि भ्यू पनि देखाइदिउँ। गाइस, आप लोग ऊपर का व्यू देख सकते हो, कितना खूबसूरत नजरिया है आज। उधर तो आज एकदम शीतल शीतल होता है उधर भने यस्तो माथिको मौसम हेर्नु कस्तो चेरको छ। यहाँ दुईजना अङ्कलहरू हिँड्दै हिँड्दै आउनु हुँदो रहेछ। हामी मान्छे फेरि खतरा हो नि त, अनि अङ्कलहरू हिँड्दै हिँड्दै घाममा कस्तो हुन्छ हिँड्दा होइन, हामीले लिफ्ट दिएको अङ्कलहरूलाई। यदि अलिकति भयो भने त हिँड्नु परेन होइन, उकालोमा यस्तो घाममा। सहयोगी मनको मान्छे हो क्या हामी, सहयोगी मनको मान्छे। ल साथीहरू, हामी अहिले निनासिन आइपुग्यौँ होइन, तर यहाँ हाम्रो गाडीले धोका दियो नि त अहिले, एयरले अरे। अब भाइले यहाँ यसको रोग के हो पत्ता लगाउँदैछ यहाँनिर होइन, डक्टरले वहाँनिर हेर्नुहुँदैछ, ड्राइभर डक्टरले। ग्यास्ट्रिक भएछ त्यसलाई हल्का। अब तेल जोन डियरले धोका दियो साथीहरू हामीलाई होइन। तेल सकेर तेल ल्याएर हालेको बल्ल बल्ल यहाँ हावा हान्दा हान्दा हावा अरे यो के भन्छ पम्प खेलाउँदा खेलाउँदा बल्ल बल्ल स्टार्ट चाहिँ हो। अब त्यो भन्छ माफ, यो चाहिँ थम्नेलको लागि के एउटा भरे सेट यस्तो।
ल साथीहरू, अब चाहिँ गाडी साडी पनि बनिसक्यो होइन। अब भाइले ठक्क मालसाल पुऱ्याएर आउँछ, म चाहिँ बिर्तामोड लागेँ। ल अब भाइले गर्छ अरू भिडियो चाहिँ। ल ड्राइभर।
म त लागेँ होइन, बाटो चाहिँ यस्तो छ हाम्रो। चाहियो हाम्रो इन्डिङ पोइन्ट ठाउँ चाहिँ होइन। रिसोर्ट हाम्रो न्यु लुक्स झोर्लुङ्गे।